आज हामी एउटा निकै महत्त्वपूर्ण एन्टिबायोटिक फ्लुक्लोक्सासिलिन बारे कुरा गर्दैछौँ। यो औषधि के हो अनि यसलाई कसरी सुरक्षित तरिकाले प्रयोग गर्ने, आउनुहोस् एकदमै सरल भाषामा बुझौँ। ल, आजको हाम्रो यात्रा कस्तो रहनेछ त? पहिले त फ्लुक्लोक्सासिलिन भनेको के हो त्यो बुझ्छौँ। त्यसपछि यसलाई लिने सही तरिका के हो अनि के के कुरामा होसियार हुनुपर्छ र यसका साइड इफेक्टहरू के के छन्, र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरालाई फेरि एकपटक सम्झिनेछौँ। ल त सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। सबैभन्दा पहिले त यही बुझौँ न, यो फ्लुक्लोक्सासिलिन आखिर हो चाहिँ के? फ्लुक्लोक्सासिलिन भनेको पेनिसिलिन ग्रुपको एउटा एन्टिबायोटिक हो। अब यसले के गर्छ भन्दा हाम्रो शरीरमा हुने केही खास किसिमका ब्याक्टेरिया, जस्तै छालामा इन्फेक्सन गराउने स्ट्याफिलोकक्कस ऑरियसलाई टार्गेट गरेर मार्छ। यस्तो सोच्नुहोस् न, यो एउटा यस्तो सिपाही हो जसलाई ठिक थाहा छ कि कुन दुश्मनलाई मात्रै आक्रमण गर्ने हो। अनि यो औषधि डाक्टरले कहिले प्रेस्क्राइब गर्छन् त? खास गरी छालाको इन्फेक्सन जस्तै सेलुलाइटिस, इम्पेटिगो वा साधारण फोकाहरूमा, घाउमा हुने इन्फेक्सन, हड्डी र जोर्नीको इन्फेक्सन अनि कहिलेकाहीँ छातीको इन्फेक्सनमा पनि यो चलाइन्छ। अझ कुनै अपरेसनपछि इन्फेक्सन नहोस् भनेर पनि डाक्टरले यो दिन सक्छन्। ल, अब आउँछ सबैभन्दा महत्त्वपूर्ण खण्डमा। औषधिले काम गर्नको लागि त्यसलाई सही तरिकाले लिनु एकदमै जरुरी छ, हैन त? त्यसो भए फ्लुक्लोक्सासिलिन कसरी लिने त? आउनुहोस् हेरौँ। यो औषधि खासमा दुई रूपमा आउँछ। एउटा भयो ट्याब्लेट, जुन सामान्य इन्फेक्सन हुँदा डाक्टरले दिनुहुन्छ। यो घरमै दिनको 3-4 पटक खान सकिन्छ। तर यदि इन्फेक्सन अलि गम्भीर छ भने यसको इन्जेक्सन पनि लगाउनु पर्ने हुन सक्छ। र याद राख्नुहोस् है, इन्जेक्सन चाहिँ जहिले पनि अस्पतालमा नर्स वा स्वास्थ्यकर्मीले मात्र लगाउनुहुन्छ। अब ट्याब्लेट खाँदै हुनुहुन्छ भने यी तीन कुरामा एकदमै ध्यान दिनुहोला। पहिलो, यसलाई जहिले पनि खाली पेटमा खानुहोस्, मतलब कि त खाना खानुभन्दा आधा घण्टा अगाडि कि त खाएको 2 घण्टापछि। दोस्रो, ट्याब्लेटलाई चपाउने वा फुटाउने होइन, सिँगै निल्नुपर्छ। अनि तेस्रो, एकदमै महत्त्वपूर्ण, यसलाई सादा पानीसँग मात्रै खानुहोला। दुध, जुस वा अरू कुनै पेय पदार्थसँग खाँदा यसको असर कम हुन सक्छ। अब एउटा एकदमै कमन प्रश्न, 2-4 दिन औषधि खाएपछि त सन्चो भइहाल्छ, हैन? त्यसो भए बाँकी औषधि किन खाने? किन पूरा कोर्स सक्नुपर्छ? यसको कारण एकदमै गम्भीर छ। यदि बीचमा औषधि छोडियो भने पहिलो त भित्र लुकेर बसेका केही ब्याक्टेरिया नमरेको हुन सक्छ, जसले गर्दा रोग फेरि बल्झिन्छ। अनि दोस्रो र अझै खतरनाक कुरा के हो भने ती बाँचेका ब्याक्टेरियाले यो औषधि चिन्छन् र अर्को पटक यो औषधिले उनीहरूलाई केही गर्न सक्दैन। यसलाई एन्टिबायोटिक रेजिस्टेन्स भनिन्छ, मतलब भविष्यमा त्यही औषधिले कामै नगर्न सक्छ। ल, औषधि लिने तरिका त बुझियो। अब कुरा गरौँ के के कुरामा सावधानी अपनाउनु पर्छ र यसका साइड इफेक्टहरू के कस्ता हुन सक्छन्। यो औषधि सुरु गर्नुभन्दा पहिले डाक्टरलाई केही कुराहरू इमानदारीका साथ भन्नु एकदमै आवश्यक छ, जस्तै पेनिसिलिनको एलर्जी छ कि, किडनी वा लिभरको कुनै समस्या छ कि, अनि प्रेग्नेन्सीको अवस्थामा वा बच्चालाई दुध चुसाइरहनु भएको छ भने पनि डाक्टरलाई भन्नै पर्छ। यो जानकारीले डाक्टरलाई सही निर्णय लिन धेरै मद्दत गर्छ। अब साइड इफेक्टको कुरा गरौँ। केही सामान्य साइड इफेक्टहरू हुन सक्छन्, जस्तै पेट अलिअलि दुख्ने, वाकवाकी लाग्ने वा पखाला लाग्ने। यस्ता लक्षण प्राय आफै हराएर जान्छन्, तर केही गम्भीर साइड इफेक्टहरू पनि छन् जसमा तुरुन्तै ध्यान दिनुपर्छ, जस्तै अचानक जिउ सुन्निनु, सास फेर्न गाह्रो हुनु, छालामा एकदमै धेरै बिमिरा आउनु वा आँखा र छाला पहेँलो हुनु। यो चाहिँ कलेजोमा समस्या भएको संकेत हुन सक्छ। त्यसैले यदि यस्ता कुनै पनि गम्भीर लक्षण देखिएमा एक मिनेट पनि ढिला नगरी तुरन्तै अस्पताल जानुहोस्। यो कुरामा कुनै पनि लापरवाही गर्नुहुँदैन। ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। अहिलेसम्म हामीले धेरै कुरा गर्यौं, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? आउनुहोस् मुख्य बुँदाहरूलाई फेरि एकपटक सम्झियौं। एन्टिबायोटिक प्रयोग गर्दाका यी सुनौला नियमहरू हुन् जसलाई कहिल्यै भुल्नुहुँदैन। पहिलो, कुनै पनि डोज नछुट्याउने। दोस्रो, जति दिन भनिएको छ पूरा कोर्स सक्ने। तेस्रो, अरू कसैको लागि दिएको औषधि कहिल्यै नखाने। र चौथो, आफूले खाएर बचेको औषधि अरूलाई नबाँड्ने। अनि केही व्यावहारिक कुराहरू। कहिलेकाहीँ डोज खान बिर्सिन सकिन्छ, हैन? यस्तो बेला याद आउने बित्तिकै खाइहाल्नुहोस्। तर यदि अर्को डोज खाने बेला हुन लागिसकेको छ भने बिर्सेकोलाई छोडिदिनुहोस् र अर्को नियमित डोज खानुहोला। कहिले पनि डबल डोज नखानुहोला है।
अनि औषधि जहिले पनि बालबालिकाले नभेट्ने ठाउँमा राख्नुपर्छ। अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा सही डोज, सही समयमा र पुरै कोर्स पूरा गर्नु। संक्रमणलाई जरैदेखि हटाउनको लागि यो भन्दा महत्त्वपूर्ण अरू केही छैन। र हो, कुनै पनि दुविधा वा समस्या परेमा तुरुन्तै आफ्नो डाक्टर वा स्वास्थ्यकर्मीसँग सल्लाह लिनुहोला।